आदरणीय उपस्थित महानुभावहरू, म अब यो हाम्रो माझु भन्ज्याङ गेट तथा पार्क हुँदै हाम्रो माझु भन्ज्याङ युवा क्लबको स्थापनाको विषयमा केही चर्चा गर्न चाहन्छु।
जहाँ पनि तपाईँ भए पनि कृपया स्टेजमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवकुमार गुरुङज्यू, हाम्रो खेल अफिसियल देवकुमार गुरुङज्यू।
श्री माझु भन्ज्याङ गेट तथा पार्कको निर्माणको विषयमा अत्यन्तै महत्त्वपूर्ण इतिहास हामीलाई प्राप्त भएको छ। हाम्रा यसै आँधीखोला गाउँपालिका वडा नम्बर 1 माझु मुलामा जन्मनु भएका आदरणीय हाम्रा वैज्ञानिक तथा प्राध्यापक डाक्टर श्री नरकाजी गुरुङज्यूले आफ्नो गाउँलाई विकास तथा सुन्दरताको हिसाबले चिनाउने महान कार्य गर्नुभएको छ। उहाँको पहलबाट यो हाम्रो माझु भन्ज्याङ पार्क स्थित सुन्दर गेटको निर्माण भएको हो। यो सुन्दर गेटको निर्माण सँगसँगै हाम्रो नेपालकै पहिलो घर आवास योजनाको हाम्रो होमस्टे गाउँ सिरबारीको प्रवेश सुरु हुन्छ। सिरबारीदेखि हाम्रो माझङकटेरीसम्मको समग्र स्थानलाई पर्यटकीय स्थानको रूपमा देश विदेशमा परिचित गराउनको लागि हाम्रो माझु भन्ज्याङ पार्कले ठुलो भूमिका निर्वाह गरिरहेको छ। दिन दुगुना रात चौगुना सामाजिक सञ्जाल तथा विभिन्न सञ्चारका माध्यमहरूबाट हाम्रा यी स्थानहरूको महत्त्व बढ्दै गइरहेको छ। यहाँको विकास, यहाँको सामाजिक वस्तुस्थिति, सुन्दरताको वर्णन गर्न हामीलाई चाहिँ शब्द पर्याप्त छैनन्। त्यसैले यस स्थानमा हाम्रो श्री माझु भन्ज्याङ युवा क्लबले हिले स्थित खेल मैदानमा चौथो माझु भन्ज्याङ कप सुरु गरेर आज समापन गर्दैछ। यो खुसियालीमा हामीले उहाँ श्री नरकाजी गुरुङज्यूलाई हृदयदेखि नै उच्च सम्मान गर्न चाहन्छौँ। उहाँले यस क्लबलाई स्थापना गर्दै उहाँको पहलबाट उहाँका स्वर्गीय बुबा क्याप्टेन मिनप्रसाद गुरुङ तथा माता देवी कुमारी गुरुङज्यूको पुण्य स्मृतिमा प्रथम माझु भन्ज्याङ कप खेल सञ्चालन गरेर यसको चरणहरू सुरुवाती गर्नुभएको थियो। उहाँ हाम्रो यस श्री माझु भन्ज्याङ युवा क्लबको प्रमुख संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी हाम्रा आदरणीय व्यक्तित्व पञ्चमूलकै अभिभावक, संविधान सभाका सदस्य, यस क्लबका मार्गदर्शक प्रमुख सल्लाहकार ज्यू श्री गणेशमान गुरुङज्यूले यस सुन्दर संरचनामा यहाँको नामकरणदेखि लिएर हाम्रा हरेक यात्राहरूका पाइलामा चाहिँ साथ दिँदै, हामीलाई सल्लाह दिँदै हामीलाई अगाडि बढाइरहनु भएको छ। हाम्रो क्लबका उहाँ श्री गणेशमान गुरुङज्यू प्रमुख सल्लाहकार हुनुहुन्छ। आदरणीय उपस्थित महानुभावहरू, हामीलाई हाम्रो खेल सफल पार्नको लागि अमूल्य सहयोगहरू प्राप्त भइरहेका छन्। श्री धनप्रसाद गुरुङ तथा मनप्रसाद गुरुङज्यूको परिवार, उहाँ हाल श्री धनप्रसाद गुरुङज्यू बेलायतमा हुनुहुन्छ र डिला घरे उहाँ परिवारबाट हाम्रो खेल सञ्चालनको लागि प्रथम प्रायोजन स्वरूप रु 1,50,000 नगद प्राप्त भएको छ। श्री भरत गुरुङज्यू, उहाँबाट हामीलाई प्रथम पुरस्कार स्वरूप रु 1 लाख प्राप्त भएको छ। श्री धनप्रसाद गुरुङज्यू तथा सङ्गीता गुरुङज्यू ढुङ्गे घरे सपरिवारबाट हामीलाई रु 50,000 द्वितीय पुरस्कार स्वरूप प्राप्त भइसकेको छ। त्यसै गरी हाम्रा आदरणीय यस क्लबका संरक्षक प्राध्यापक डाक्टर नरकाजी गुरुङज्यूबाट हामीलाई यस कार्यक्रमको सफलताको लागि रु 62,500 सहयोग प्राप्त भइसकेको छ। त्यसै गरी श्री श्यामकाजी गुरुङज्यू तथा पार्वती गुरुङज्यूबाट रु 62,500, तोरण गुरुङज्यूबाट हामीलाई 30,000, श्यामकाजी गुरुङज्यूबाट हामीलाई 62,500, नरकाजी गुरुङज्यू तथा द्रौपदी गुरुङज्यूबाट हामीलाई 62,000 यस्तो अमूल्य सहयोगहरू हामीलाई प्राप्त हुने क्रम जारी छ। त्यसै गरी जुमबहादुर गुरुङज्यू तथा उना गुरुङज्यूबाट हामीलाई 25,000, क्याप्टेन रामकाजी गुरुङज्यू तथा कृष्ण कुमारी गुरुङज्यूबाट हामीलाई रु 25,000, त्यसै गरी प्रेमबहादुर गुरुङज्यू तथा रत्न कुमारी गुरुङज्यूबाट हामीलाई 25,000, विश्व गुरुङज्यू तथा नैना गुरुङज्यूबाट हामीलाई 25,000, चित्रमान गुरुङज्यू तथा जयन्ती गुरुङज्यूबाट हामीलाई 21,000, पूर्व सभासद श्री मिनप्रसाद गुरुङज्यूबाट हामीलाई 20,000, श्री ध्रुव गुरुङ तथा अन्तिम गुरुङज्यूबाट हामीलाई रु 15,600, त्यसै गरी श्री बुद्धराम गुरुङज्यू तथा सुमित्रा गुरुङज्यूबाट हामीलाई रु 15,000, दिपेन गुरुङज्यूबाट हामीलाई 12,000, श्री विनोद गुरुङज्यू तथा बिना गुरुङज्यूबाट हामीलाई 11,000, श्री सुब्दार भूपेन्द्र ढकालज्यूबाट हामीलाई रु 10,105, श्री जीवन गुरुङज्यूबाट हामीलाई 10,000, श्री पार्वती गुरुङज्यू तथा जुमबहादुर गुरुङज्यूबाट हामीलाई 10,000, लक्ष्मी प्रसाद गुरुङज्यू तथा हुमा गुरुङज्यूबाट हामीलाई 10,000, श्री बलराम गुरुङज्यू तथा सुनिता गुरुङज्यूबाट हामीलाई 10,000, त्यसै गरी मिनप्रसाद गुरुङज्यू तथा श्री ज्ञानु गुरुङज्यूबाट हामीलाई रु 10,000, लालकाजी गुरुङज्यूबाट हामीलाई रु 10,000 सहयोग प्राप्त भइरहेको छ। आदरणीय उपस्थित महानुभावहरू, त्यसै गरी श्री लिलजङ गुरुङज्यूबाट हामीलाई रु 10,000, माझु आमा समूहबाट रु 10,000, श्री राजकपुर गुरुङ तथा प्रतिमा गुरुङज्यूबाट हामीलाई रु 10,000, माझु भन्ज्याङ इको भिलेजबाट हामीलाई रु 10,000, जुन चाहिँ हाम्रो यस माझु भन्ज्याङ पार्कमा अत्यन्तै सहुलियत दरमा खाजा नास्ता तथा आवासको व्यवस्था उपलब्ध गराइरहेको छ। उक्त रिसोर्टमा बसेर खाजा नास्ता तथा आवासको सुविधा लिइदिनु हुनको लागि सम्पूर्ण उपस्थित महानुभाव तथा पर्यटकज्यूहरूमा म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुबेर सिंह परिवारबाट हामीलाई रु 5,005, रमेश गुरुङज्यूबाट हामीलाई रु 5,005, त्यसै गरी वीरप्रसाद गुरुङज्यू तथा अनिता गुरुङज्यूबाट हामीलाई रु 5,005, टेकबहादुर गुरुङज्यूबाट हामीलाई 5,005, खेम्पो गुरु सन्तोष लामाबाट हामीलाई रु 5,000, सुपर मेजर जयराजा गुरुङ तथा मन्जु गुरुङबाट हामीलाई रु 5,000, श्री ईश्वर राणा उहाँबाट हामीलाई रु 1,500 रुपियाँ प्राप्त भइरहेको छ। त्यसै गरी सिरुवारी घर भई हाल हङकङ निवासी श्री लक्ष्मण गुरुङबाट रु 15,000, माझु गोथाने चेलीबेटी समूहबाट रु 10,000, हिले आमा समूहबाट रु 5,005, पञ्चमूल घर भई हाल पोखरा 10 निवासी श्री जनक ढकालज्यूबाट रु 5,000, राजा सुवारा कोखे घर भई हाल जापान निवासी श्री सुमन ढकालज्यूबाट रु 5,000, पूर्णबहादुर तथा अनुषा गुरुङज्यूबाट हामीलाई रु 5,000, अमृता गुरुङ माझुबाट हामीलाई रु 5,000, कुलप्रसाद तथा अप्सरा गुरुङज्यूबाट हामीलाई रु 5,000, हिले आमा समूहबाट रु 5,005। त्यसै गरी सोपाल तमु समाज पोखराका बाबा समूह तथा आमा समूहबाट संयुक्त रूपमा हामीलाई रु 20,000 प्राप्त भएको छ। आदरणीय उपस्थित महानुभावहरू, पुनः म यो सहयोगलाई यहाँ उद्घोष गर्न चाहन्छु। उहाँहरूको अमूल्य सहयोग तथा सद्भाव समर्थनले नै हामी यो कार्यक्रमलाई अत्यन्तै सहज रूपमा सफल पार्न यहाँसम्म आइपुगेका छौँ। यो योगदानको लागि उहाँहरूप्रति पुनः कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी आँधीखोला 1 नयाँ घरे सपरिवारको तर्फबाट यस कार्यक्रम लगायत आगामी दिनमा हुने खेलकुद प्रतियोगितामा समेत उत्कृष्ट खेलाडी अथवा बेस्ट प्लेयर अवार्डको रूपमा रु 10,000 नगद प्राप्त भएको छ। उहाँहरू नयाँ घर सपरिवारमा क्लबको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछ। श्री हर्कबहादुर गुरुङज्यू, उहाँ मुला निवासी, उहाँबाट रु 5,050। पर्यटन गाउँ होमस्टे सिरुबारीबाट हामीलाई रु 10,000 प्राप्त भएको छ। आदरणीय पूर्व वडा अध्यक्ष तथा शिक्षक श्री लोकबहादुर ढकाल सरबाट हामीलाई रु 10,000, उहाँ शिक्षक नन्दलाल ढकाल सरबाट रु 2,000, त्यसै गरी सिरुबारी निवासी श्री चन्द्रकुमारी गुरुङज्यूबाट हामीलाई रु 5,000, बुद्ध गुरुङ बेजाङ निवासी उहाँ श्री बुद्ध गुरुङज्यूबाट हामीलाई रु 1,005, मिलन गुरुङज्यू सिरुबारी हाल चाउथी निवासीबाट हामीलाई रु 2,000 प्राप्त भएको छ। सुरज ढकाल माझुबाट रु 15,000, योग टोली पोखरा उहाँ योग लिएर आउनु भएको थियो, उहाँहरूले हामीलाई रु 5,500 सहयोग प्रदान गर्नुभएको छ। बेजाङ निवासी श्री कृष्णबहादुर गुरुङज्यूबाट हामीलाई रु 2,000, माझु मुलाघर भई हाल छोरेपाटन 17 बेलघारी निवासी सुब्दार देवबहादुर गुरुङज्यू, उहाँ माझु बेजाङ लामिछाने भाइ खलकको अध्यक्ष पनि हुनुहुन्छ, उहाँबाट रु 5,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी माजु हिले घर भई हाल पोखरा 15 बस्नुहुने सुबेदार मेजर श्री सुन्दर कुमार गुरुङज्यूबाट यस माजु भन्ज्याङ युवा क्लबलाई आर्थिक सहयोग स्वरूप रु 5005 प्राप्त भएको छ। सुजिमा र जिमा गुरुङ, उहाँ सिमलचौर पोखरा बस्नुहुन्छ। उहाँहरू दुवै दिदीबहिनीबाट हामीलाई रु 10,000 सहयोग प्राप्त भएको छ। आदरणीय उपस्थित महानुभावहरू, यो सहयोगको क्रम हामीलाई निरन्तर आइरहेको छ। उहाँहरूले देखाउनु भएको यो उत्साहजनक, प्रेरणाजनक यो माया सद्भावप्रति हामी हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले गरेको सहयोगको अत्यन्तै उच्च कदर गर्दै हामीले भरपुर सदुपयोग गर्ने र पारदर्शीका साथ परिचालन गरेर खेलकुद तथा समग्र समाजको विकासमा यो उहाँहरूको साथ सपोर्टलाई परिचालन गर्ने हामीले अठोट व्यक्त गर्न चाहन्छौँ। अब भने हामी पुनः खेलकुदको कार्यक्रमलाई जोड्न चाहन्छौँ। आज अत्यन्तै आकर्षक खेलहरू हुनेछन् यहाँ। यो खेलकुदको अवलोकन गरिदिनु हुनको लागि हाम्रा शुभचिन्तक अतिथिज्यूहरू, महानुभावज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु, किनभने स्वास्थ्य र राष्ट्रको लागि खेलकुद अपरिहार्य विषय हो। स्वास्थ्य भन्नाले शारीरिक स्वास्थ्य मात्रै होइन, खेलकुद तथा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरूले हाम्रो मस्तिष्कलाई स्वच्छ तथा ऊर्जावान बनाउन मद्दत गर्दछ।